यस्तो छ, सुरुमा तपाईँको चाहिँ नि म यस नम्बर 2 को उम्मेदवार हुँदै गर्दाखेरि पार्टी अध्यक्ष हर्कराज साम्पाङज्यूले चाहिँ बलराजजी, तपाईँको आफ्नो क्षेत्रमा चाहिँ जनताहरूको समस्या के छ, त्यहाँ चाहिँ गएर समस्या बुझ्ने, त्यहाँको चाहिँ तपाईँले समाधान गर्ने कुरालाई समाधान गर्नुहोस्, यदि नसक्ने अवस्था छ भने मलाई सम्ममा चाहिँ उ गरिदिनुहोस्, म त्यहाँ सदनमा आवाज उठाउँछु भन्नुभएको थियो। त्यस कारणले गर्दा म त्यो घुम्ने क्रममा चाहिँ जस्तै तपाईँको चाहिँ जनताहरूको समस्या के छ भन्ने बुझ्दै जाँदाखेरि यो ठाउँमा घुम्दै आउँदाखेरि हुन त बजार एरिया हो, तर यही बजारभित्र पनि लगभग निकै कठिन अवस्था रहेछ। यहाँ चाहिँ तपाईँको पहिला सानो ट्र्याक मात्रै सानो उ थियो, बाइकहरू मात्रै जाने अवस्था थियो। यहाँनिर ठुलो रुखको चाहिँ जरा थियो, तपाईँले देख्नु सक्नुहुन्छ, तपाईँ क्यामेरा गर्नुहोला। यो रुखको जरा थियो, यो रुखको जरा चाहिँ हामीले बिच थोरै बाटोबाट चाहिँ हामीले जेसिबी चिरञ्जीवी कन्स्ट्रक्सनले चाहिँ तपाईँको 8 घन्टा लाउनु भयो। त्यसपछि दोस्रो चोटि दिन फेरि मेरो आफ्नै व्यक्तिगत तर्फबाट चाहिँ मैले लगभग लगभग झन्डै झन्डै 400देखि 500 अनुमानित को हाराहारी चाहिँ हामीले जेसिबी लायौँ। जेसिबी लगाइसकेपछि अहिले यो बाटो धेरै यो चिप्लो माटो रातो माटो भएको कारणले गर्दाखेरि यो तत्काल चाहिँ यो माटो बाटो मात्रै समाएर चाहिँ केही पनि नहुने देखिसकेपछि हामीले यो ढुङ्गा चाहिँ हामीले जुन सौर्य सिमेन्टको चाहिँ कम्पनीसँग चाहिँ हामी आह्वान गऱ्यौँ र त्यो उहाँले ढुङ्गा झारिदिनु भयो। त्यसपछि अहिले हामीले चाहिँ ढुङ्गा हामी आफैले श्रम गरेर चाहिँ फुटाउने अनि फेरि ढुङ्गालाई चाहिँ सोलिङ गर्ने भन्ने हामीले एउटा निर्णय गऱ्यौँ। त्यस कारणले गर्दा अहिले हामी चाहिँ तीव्र गतिमा प्रत्येक 6 दिनसम्म हाम्रो व्यक्तिगत श्रम गर्छौँ र एक दिन राज्यको लागि श्रम गर्नुपर्छ भन्ने भावनालाई हामीले के गर्यौँ त त्यो जागरण गरेर आज हामी सबैजना हाम्रो गाउँ हाम्रो ठाउँ हामी आफै बनाऊँ भन्ने नाराका साथ हामीले किन राम्रो पक्षले यो त हुन त एमालेको नारा हो, तर भए पनि राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रोलाई आत्मसात गर्नुपर्छ भन्ने विचारका धाराका साथ हामी आफ्नो गाउँ हामी आफै बनाऊँ भन्ने नारालाई आत्मसात गरेर हामी यहाँ चाहिँ आज श्रममा जुटेका छौँ। त्यसै गरी गरेर देश गफले बन्दैन, देश भनेको कामले बन्छ। त्यसकारण त्यो उदाहरणको लागि नै आज हामी साँच्चीकै यो काम गरेर एउटा चाहिँ चुनौतीपूर्ण काम गरिरहेका छौँ। यहाँ चाहिँ मान्छेले हेर्दाखेरि यहाँ सामान्य देख्ला, तर यहाँ काम गर्नेलाई थाहा छ कि यहाँ चाहिँ कति कठिनाइ छ, कति गाह्रो छ ढुङ्गा फुटाउनलाई, ढुङ्गा बोक्नलाई। तपाईँले देखिराख्नु भएको छ अघि डोकोमा ढुङ्गा बोक्दाखेरि हेर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ गफले भन्दा पनि कामले प्रमाणित एउटा चाहिँ तपाईँको चाहिँ स्पष्ट रूपमा चाहिँ हामी चाहिँ एउटा जनतालाई चाहिँ एउटा होइन श्रम संस्कृति पार्टी चाहिँ गफ होइन काम गर्ने पार्टी रहेछ भन्ने जुन उनीहरूलाई उदाहरण दिनको निमित्त पनि प्लस आफ्नो गाउँ हामी आफै बनाउनु पर्ने रहेछ भन्ने चेतनाको लागि पनि आज हामी यो अभियान चलाएका छौँ है। त्यस कारणले गर्दा आज ठाउँ ठाउँमा, आज यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यही नगरपालिकामा पनि जस्तै तपाईँको चाहिँ च्याङ्गा भयो, सोमबारेतिर भयो, विभिन्न ठाउँमा जति पनि समिति गठन भएको छ त्यो ठाउँहरूमा हाम्रो आफ्नो आफ्नो ठाउँमा श्रम भइरहेको छ। जस्तै यो क्षेत्र नम्बर 2 कुरा गऱ्यो भने अहिले ताप्लीमा त्यत्तिकै भइरहेको छ, लिम्चुबुङमा त्यत्तिकै भइरहेको छ, उता गढी गाउँपालिका रौतामाईमा त्यहाँ पनि भइरहेछ। तर किन भन्दाखेरि हामी चाहिँ यहाँ चाहिँ विशेष गरी अब यो बजार क्षेत्रमा तर स्थानीय सरकारले देखेको हो नदेखेको भन्ने कुरा मलाई कुनै पनि त्यसको विषयमा म उ गर्न चाहन्न। तर हामीले चाहिँ यो समस्यालाई चाहिँ हामीले श्रम गरेर चाहिँ तत्काल यहाँको जनतालाई चाहिँ उहाँहरू चाहिँ विकासको चाहिँ एउटा ऊ दिनुपर्छ, निकास दिनुपर्छ भन्ने जुन भावना हामी ममा र मेरो पार्टीको निर्देशन त्यही थियो। त्यस कारणले गर्दा आज हामीले यो बाटो चाहिँ हामी सोलिङ गरेर पूर्ण रूपमा बर्खामा पनि केही भलबाढीले नबग्ने गरी चाहिँ हामीले सोलिङ गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ। किन भन्दाखेरि यो हामीले देखावटी भन्दा पनि काम गरेर प्रमाणित गर्नको लागि आज हामी यो काम गरिरहेका छौँ। हस् त, धन्यवाद।